नमस्ते साथीहरु, म सजन तपाईलाई मेरो च्यानलमा एकचोटि फेरि स्वागत छ। साथीहरु, आजदेखि म एउटा नयाँ प्लेलिस्ट ओपन गर्न गएको छु जसको नाम रहेको छ क्विक फ्याक्ट, जसमा हामीहरू धेरै फ्याक्टहरूको बारेमा चर्चा गर्नेछौँ जसले हामीहरूको दिमाग अलिकति चकित पार्नेछ। सो साथीहरु, अब ज्यादा टाइम वेस्ट नगरेर लागौँ भिडियोतर्फ। नम्बर 1, साथीहरु के तपाईहरुलाई थाहा छ जो हिटलर छ नि, एडोल्फ हिटलर, त्यो बच्चा छँदाखेरि प्रिस्ट बन्न चाहन्थ्यो, यानि कि जो क्रिस्चियनहरूको बामन हुन्छ नि त्यसलाई प्रिस्ट भन्छ क्या, त्यो बन्न चाहन्थ्यो। सो साथीहरु, दोस्रो फ्याक्ट के साथीहरु तपाईहरुलाई थाहा छ लुइस पास्चरले ऱ्याबिजको भ्याक्सिन बनायो, तर अब यदि तपाईहरुलाई थाहा छैन भने यो कुरा याद राख्नुहोस्। र त्यो भ्याक्सिन बनाउने बेला ऱ्याबिजबाट यदि त्यसको कोही पनि एसिस्टेन्ट इन्फेक्टेड हुन्थ्यो भने चाहिँ त्यसलाई सिधै टाउकोमा गोली हानेर मारिदिन्थ्यो। साथीहरु, तेस्रो फ्याक्ट के तपाईहरुलाई थाहा छ स्विडेन एउटा यस्तो देश हो जहाँ यदि तपाईहरु कार चलाउनुहुन्छ भने चाहिँ तपाईहरुले दिनभरि 24 घण्टा कारको हेडलाइट अन गर्नुपर्ने हुन्छ। नम्बर 4, साथीहरु के तपाईहरुलाई थाहा छ जो मुसा छ नि त्यो ऊँटभन्दा पनि बढी समयसम्म पानी बिना बाँच्न सक्छ। साथीहरु, पाँचौं फ्याक्ट, सबैभन्दा पुरानो होटल कुन हो? साथीहरु, सबैभन्दा पुरानो होटल 705 एडीमा खुलेको थियो, जो अहिलेसम्म अपरेटिङ स्टेजमै छ, यानि कि अहिलेसम्म चलिरहेको छ। नम्बर 6, साथीहरु के तपाईहरुलाई थाहा छ जुन हिरोइन अहिले कुख्यात ड्रग बनेको छ नि, त्यो सुरु सुरुको अवस्थामा मर्फिन नामक एउटा अर्को ड्रगबाट एडिक्ट भएको मान्छेहरूलाई त्यसको एडिक्सनबाट बचाउनुको लागि प्रयोग गरिन्थ्यो, तर अहिले आफै ड्रग बनिसकेको छ हिरोइन, के भन्ने। सो साथीहरु, सातौं फ्याक्ट के तपाईहरुलाई थाहा छ कक्रोचहरू छ नि, जो कक्रोच त्यो डाइनोसरहरूभन्दा 120 मिलियन वर्ष अगाडि आएको थियो, यानि कि कक्रोच अहिलेसम्म छँदैछ तर डाइनोसर कहिले हो कहिले उडिसक्यो, के भएको। साथीहरु, आठौं फ्याक्ट, सबैभन्दा बढ्ता मान्छे भएको परिवार अहिले विश्वमै सबैभन्दा बढ्ता मान्छे भएको परिवार इन्डियामा बस्छ, जसको एकजनाले 39 बिहे गरेको थियो र त्यसबाट 94 सन्तान थिए त्यसका। सो साथीहरु, अब त्यसपछिका त कुरै छोडिदिनुहोस्। साथीहरु, नाइन्थ फ्याक्ट, साथीहरु अहिलेसम्म सबैभन्दा ओल्डेस्ट एनिमल जो क्रिएचर थियो त्यो 507 वर्ष बचेको थियो र त्यसको नाम थियो मोलस्क, MOLLUSC। साथीहरु, यो अझै बाँच्थ्यो तर ल्याबमा साइन्टिस्टहरूको गल्तीको कारणले यो मरिहाल्यो। त साथीहरु, 10 नम्बर फ्याक्टमा रहेको छ हामीहरू हात किन मिलाउँछ त। वास्तवमा हामीहरू हात मिलाउनु पछाडि कसरी सुरुवात भयो हात मिलाउन, सो त्यसको पछाडिको कारण के छ त्यसबारे चर्चा गरौँ। सो वास्तवमा हात मिलाउनु पछाडिको कारण के थियो भन्दाखेरि जोसँग तपाईँहरू भेट गर्नुहुन्छ, के तपाईँहरूले जोसँग मान्छेहरूसँग भेट गर्नुहुँदैछ त्यसले के हात हतियार बोकेर आएको छ कि छैन, सो त्यो चेक गर्नको लागि सुरु सुरुमा मान्छेहरूले हात मिलाउने चलनको स्टार्ट गरेका थिए र हात मिलाएर हात हल्लाउनुको पछाडिको कारण के थियो भन्दाखेरि के त्यसले बाहुलामा त्यो हात हतियार लुकाएको छ कि छैन, सो त्यो चेक गर्नको लागि मान्छेहरू हात हल्लाउने गर्दथे। तर साथीहरू, सो आजभोलि भने यो चलन नै बनिसकेको छ, भेट भएपछि हात मिलाउने पर्ने, तर वास्तव के हो तपाईँहरूले बुझिसक्नु भएको छ। सो साथीहरू, यो थियो हामीहरूको 10वटा ऱ्यान्डम फ्याक्टहरू। सो यो मध्ये तपाईँहरूलाई कुन सबैभन्दा राम्रो लाग्यो, मन पर्यो, त्यो मलाई तल कमेन्ट गरेर अवश्य पनि भन्नुहोला। साथीहरू, यदि यो भिडियो तपाईँहरूलाई मन परेपछि प्लिज यसलाई लाइक गर्नुहोस् र आफ्नो साथीहरूसँग प्लिज सेयर गरिदिनुहोस्। र साथीहरू, तपाईँहरूले मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनुहोस्, किनकि साथीहरू मैले भर्खर स्टार्टिङ लेभलमा छु, सो तपाईँहरूको सपोर्टको मलाई धेरै धेरै आवश्यकता छ। र साथीहरू, यदि तपाईँहरू चाहनुहुन्छ कि मैले यस्तो कुरा गरिदिएको भए मेरो भिडियो अझै अट्र्याक्टिभ हुन्थ्यो या फेरि सो यस्तो तपाईँहरूको कुनै सल्लाह सुझाव छ भने पनि मलाई तल कमेन्ट गर्नुहोला। सो म त्यसमा रिस्पोन्स गर्नेछु र तपाईँहरूको सल्लाह सुझाव मलाई पनि मन पर्यो म त्यसमा एब्सोल्युटली पनि फलो गर्नेछु। सो साथीहरू, म तपाईँहरूसँग अब अर्को भिडियोमा फेरि मिल्छु भन्ने बाचा गर्दै बिदा माग्छु। जय नेपाल।